साथीहरू, आज चाहिँ म म्याग्दी जिल्लामा छु। हामी चाहिँ आज खोप्रामा जान लागेको नार्च्याङ गाउँबाट। खोप्रासम्म जाँदाखेरि दामी दामी भ्यूहरू खिच्दै जान्छौँ, तपाईँहरूलाई पनि देखाउँछौँ। Let's go. हाम्रो दमौलीबाट आएको सनी साथी, तनहुँ जिल्लाको साथी।
आज चाहिँ होइन, आज चाहिँ सबसे हाइटमा गइन्छ होइन। आज चाहिँ मेरो असली टेस्ट हो क्या। आज पास गऱ्यो भने चाहिँ हाम्रो घोरेपानी यताउता पनि सब सक्सेस हुन्छ। आज मेरो एकदम के भन्छ अरे असली टेस्ट, एनुअल एक्जाम।
हेल्थको आज यस्तो टेस्ट हो।
आज हेल्थको एक्जाम नै हुन्छ।
दुईजना चाहिँ म्याग्दीको केटाहरू, प्रकाश,
हेलो।
तिलक।
हेल्थको एक्जाम चाहिँ आज तिम्रो।
यो चाहिँ अलि ओल्ड म्यान हो,
ओल्ड म्यान,
तर सबसे फुर्तिलो।
फुर्तिलो। ल साथीहरू, यस्तो दामी छ सनराइज, हिमाल, धौलागिरी, निलगिरी, अन्नपूर्ण।
यो बाटो बाटो जाने होइन?
ट्रेकिङ हिँडेको मजा चाहिँ यही हो साथीहरू, जस हिँड्न गाह्रो त हुन्छ, तर नेचर हेर्दै हिँड्दा नयाँ नयाँ बाटोमा नदेखेको रुखहरू फलहरू हेर्दै हिँड्न मजा आउँछ, मेमोरी हुन्छ।
मजा आउँछ, फुर्तिलो बनाउँछ।
अब जस्तै म जस्तो मान्छे मोटेहरूलाई फिटनेस पनि हुन्छ। त्यही भएर आफ्नो देशमा यस्तो दामी दामी नेचरहरू छ है, घुम्नु चाहिँ पर्छ है।
घुमौँ, स्वस्थ रहौँ।
साथीभाइ मिलेर पैसा अलिअलि भने नि रेस्टुरेन्टमा गएर रक्सी सक्सी खाएर होइन, हावा हावामा क्लबमा गएर उडाउनुभन्दा एक ट्रेकिङ हिँडेको चाहिँ 100 टाइम बेटर हो क्या मेरो सोच अनुसार।
क्लबतिर गएर।
के के हो त केटा?
आफ्नो सोच हुन्छ।
Yes, you are right my boy.
आफ्नो आफ्नो सोच हुन्छ तर होइन, आउनै पर्छ नि होइन।
सन्दीप होइन, भ्लग त बनायो होइन, तर क्लब जाम भन्दाखेरि फेरि उफ्रेर आउने तिमी नै हो नि फेरि।
आएको राम्रो।
यो त एडिट गरिदिइहाल्छु नि मैले, एडिट मैले यो गर्ने होइन।
मचाउने तिमी होइन।
ए दमौलीको साथी चाहिँ हिँड्न नसकेर यस्तो छ पारा है। ल है, ल। हाम्रो चारजना केटाहरूमा सबभन्दा हिँड्न सक्ने यही मान्छे हो, भर्खर बाइकमा गएको। ए गाउँको सोल्टीहरूसँग लिफ्ट मागेर ऊ गयो, अब कहाँ जाने हो थाहा छैन। यस्तो नि हुन्छ ट्रेकिङ आउनेहरू फेरि।
भोलितिर जाने हिँड्न सक्ने भएको।
ठाडो उकालो त आएकै छैन होइन, अहिले आएको छ ऊ,
हिँडेकै छैन अनि
हिँडेकै छैन।
त्यो पहिले त्यो होपलेस के हुन्छ नि, आफूले अब आफूलाई होइन म सक्छु भन्ने हुनुपर्छ नि, छैन अनि उसको।
खोपडा।
खोप्रा जाने बाजे?
ल ल, सुटिङ गर्दै।
सुटिङ गर्दै।
यस्तो त नसिक्ने भाइ।
तपाईँ नाम के हो बाजे?
हजुर,
नाम?
नरप्रसाद पूर्जा।
ए कति वर्ष आउनुभयो?
कति बलियो रहेछ
79।
उकालो जाने।
79?
हजुर, 79 80।
80?
हजुर।
80 वर्ष भयो नि बलियै रहेछ तपाईँ त अझै। ल राम्रोसँग बिस्तारै जानु है।
ल बाजे, ल राम्रोसँग जानु है।
ल ल ल ल
ल
होइन, कहाँबाट आयो त तातो पानी?
हामी तातो पानी।
यहीँ तल बसेर आएको नाति।
यहीँ तल गाउँमा बसेको हो।
गाममा। ल ल ल ल, धन्यवाद छ।
ल ल ल बाजे। ल हेऱ्यौ साथीहरू, गाउँमा बसेको कति फिट हुन्छ मान्छे।
त्यो सनिस फेरि बाइक खोज्दै हिँड्छ।
देखिहाल्नु भयो नि फरक।
गाउँमा बसेको र बजारमा बसेको धेरै फरक हुन्छ। यही
भर्खरको जवान मान्छे बाइक खोजेर गयो, यहाँ 80 वर्षको बाजे यस्तो दाउरा बोकेर हिँड्नुहुन्छ। त्यही भएर सहरी लाइफ छोडिदियो केटा अब सधैँ।
गाउँतिर बसाइ गर,
ए आफ्नै गाउँतिर फर्किने अब।
सबैजना गाउँतिर बसाइ गर।
आफ्नै गाउँतिर फर्क्यो सबै।
हामी त फर्किसक्यौँ हौ।
हामी त फर्क्यो अब यति। म चाहिँ अहिले यहाँ माथि रोडको कच्ची बाटोबाट पहाडतिर जङ्गल बाटो सर्टकट छिरेर खोपरातिर जाँदै, यताबाट चाहिँ सर्टकट बाटो हो भन्थ्यो क्यारे।
अब यहाँबाट चाहिँ 4 घन्टा जति लाग्छ भनेछ यहाँ लोकल बासिन्दाहरूसँग सोद्धाखेरि चाहिँ। हेरौँ कतिखेर लाग्छ हामीलाई। बिस्तारै बिस्तारै हिँडेर जाँदाखेरि जङ्गलको बाटो, अब ठाडो उकालो। तपाईँहरू चाहिँ हिँड्न नसक्नेहरू छ भने चाहिँ त्यो तातो पानी हुँदै हामी बसेको गाउँको बाटो आयो भने चाहिँ बिहान छिटै हिँडेको ठिक। साथीहरू, यो रुख चाहिँ के हो होला यस्तो है, डल्लो रुख। ल हेर न,
तिमी जस्तो चाहिँ डल्ले है।
रुखलाई के आएर त्यस्तो गलबुले आएर चाहिँ क्या?
त्यो घाँटीमा गाह्रो आउँछ नि, त्यस्तै भयो होला।
अँ है, रुख नि थरी थरीको हुन्छ नि है जङ्गलमा।
हे परमेश्वर, हे दुर्गामा
हामी चाहिँ 1.5 घन्टाको उकालो हिँडेर अहिले जङ्गलको बिचतिर यतातिर आइपुग्यो। हिँड्न सक्नेलाई चाहिँ 4 घन्टा, नसक्नेलाई 6 घन्टा भन्थ्यो क्या अरे, हामीलाई 6 घन्टा लाग्छ होला। 1.5 घन्टा हिँडियो भनेपछि हामीलाई अझै 4.5 घन्टा, ए 3.5 घन्टा जति लाग्छ होला।
तर हामी सब जेठो जेठा रहेछ है।
ल पुरै जङ्गल
थाक्यो त हो।
थाक्छ नि। यहाँनिर चाहिँ एउटा बाटो देखाउने साइन बनाएर छ। यहाँबाट यता यता गयो भने नार्चेङ गाउँ पुगिन्छ, यताबाट माथि चाहिँ खोप्रा जाने बाटो हरायो भने यहाँ हेरेर थाहा हुन्छ।
सनिस के हिँड्न सकेन नि त। अनि एउटा बाजेले भन्थ्यो कि पहिला होइन भैँसी लिन गएको अरे होइन, भैँसी त हिँडी नहिँड्ने अरे क्या, अनि पुरा धुलो खुर्सानी हेर्छ अरे, पुरा पिसेर भैँसीको चाकमा लगाइरहेछ। त्यो भैँसीलाई त भेटाउनै नसकेको के गर्नुपर्छ गाईलाई नि,
यस्तै गरिदिने हो सनी तिमीलाई, ल्याउनु पऱ्यो नि त खुर्सानी।
काला कमिनाहरू
चाउचाउको सुप लगाइदिनु हुन्छ होला नि, चाउचाउको सुप भइदिनु हुन्छ होला नि।
चाउचाउ सुप।
क्विक चाउचाउको सुप हालिदिनुपर्छ क्या,
तिलककोमा ट्राई गरौँ, काम गरेछ नि। ल ठिकै छ, ल
दाँत फाल्लाइरहेछ।
साथीहरू यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ माथि लेकतिरको सल्लाहको रुखहरू कत्रो ठुल्ठुलो छ। ल यत्रा ठुल्ठुलो रुखहरू छ सबै। लाली गुराँस पिङ्क कलरको लाली गुराँस, पुरै निगालो घारी। कहाँ हो कहाँ आइयो साथी हो जङ्गलको बिचमा। बल गऱ्यो बल गऱ्यो।
थाकिसकेँ म, थाकिसकेँ।
है साथीहरू, हामी चाहिँ 2 घन्टा हिँडेर बल्ल बल्ल जङ्गल बिचबाट हल्का खुला ठाउँमा निस्कियो अहिले। अब यहाँबाट अझै लाग्छ होला हामीलाई 2-3 घन्टा,
दुई तिन।
2-3 घन्टा लाग्छ होला। बल्ल जङ्गल बिचबाट हल्का खुला ठाउँमा निस्क्यो। यहाँबाट चाहिँ अन्नपूर्ण हिमाल राम्रो देख्दो रहेछ। लाली गुराँस पनि हल्का फुलेको रहेछ है, झरिसक्यो रहेछ पिङ्क लाली गुराँस।
ए पिङ्क लाली गुराँस है।
हामी चाहिँ अलि ढिलो भयो, न त अलिक छिटो आएको भए लाली गुराँस चाहिँ मजाले देखिन्थ्यो। है लाली गुराँस रुख चाहिँ यस्तो हुन्छ, थाहा नभएकोहरूलाई। ठिक छ नि साथी?
ठिक भन्नाले साथी कस्तो हुँदो रहेछ भने त्यो ट्रेकिङ जाने भनेपछि होइन, लेक लाग्ने ठाउँमा जाने भनेपछि जे होस् ज्यानलाई चाहिँ प्रिपेयर गर्नुपर्ने रहेछ क्या होइन।
अँ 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 हो,
एउटा ज्यानलाई प्रिपेयर गर्नुपर्ने होइन, अलिकति अब जस्तै अब अलिक अल्कोहलिक छ भने नि क्लिन हुनुपर्ने होइन। अनि त्यहाँबाट अनि पार्टनरहरू पनि एकदम गुड चाहिने रहेछ क्या, बुझेन, साथ दिनुपर्ने खालको, अब जस्तै हिँड्नलाई मोटिभेट गर्ने, छोडेर नहिँड्ने होइन, त्यस्तो चाहिने रहेछ क्या।
हिँड्नलाई जे होस् मोटिभेट गर्ने, छोडेर हिँड्ने नहुने। ठिक ठिक।
मेरो चाहिँ अब स्वास्थ्य त्यस्तै हो क्या, पार्टनर चाहिँ एकदम।
Thank you. दुई शब्द। साथीहरू, अब हामी हिमाल हेर्दै फेरि हाम्रो यात्रा माथि उकालो लालीगुराँस बाटोघाटो यस्तै हो है। ट्रेकिङको मेन मजा भनेकै बाटोमा हो। जङ्गलमा नयाँ नयाँ रुख बिरुवा देखिन्छ, मान्छेहरू भेटिन्छ, गाउँको होमस्टेमा लोकल मान्छेहरूसँग नयाँ नयाँ कुराहरू थाहा पाइन्छ। त्यही हो ट्रेकिङको मजा भनेको। हामी चाहिँ अहिले दिउँसोको 12 बजीतिर खाजा खान लागेको। खाजामा चाहिँ हाम्रो अन्डा, उसिनेको अन्डा, चाउचाउ, फुरनदाना, बिस्कुट, त्यही त हो नि होइन। टक्क अब यहाँ बसेर हामी एकछिन हामी यहाँ बसेर अन्डा चाउचाउ खाएर फेरि हिँडिन्छ 2-3 घन्टा। सोध्दै झ्याउ लागिसक्यो है। साथीहरू, हामी 4-5 घन्टा हिँडेर लगभग लगभग जङ्गलको बाटो चाहिँ अब सकिए जस्तो छ। जङ्गल बाटो सकेर अब हामी चाहिँ
खोप्रा नजिक नजिक,
खोप्रा नजिक नजिक डेस्टिनेसनसम्म आइपुग्यो।
बाटो चाहिँ यहाँ हुँदै
यो चाहिँ साइन बोर्ड जस्तो रहेछ एउटा होइन। तपाईँहरू चाहिँ बाटो चाहिँ है
खोप्रा ए क्याप जाने बाटो उता।
यताबाट चाहिँ खोप्रा ए क्याप जाने बाटो। अन्नपूर्ण हिमाल पनि देख्न सक्नुहुन्छ, यस्तो राम्रो छ यहाँ है। Wow, amazing beautiful place. हामी चाहिँ अहिले मेन खोप्रा डाँडाको जरातिर आइपुग्यो जस्तो छ। खोप्रा चाहिँ यहाँबाट हो, यो बाजे भएको मान्छेबाट हुँदै यता माथि ठ्याक्क यहाँनिर खोप्रा हिमालको जरानिर। यतातिर यो के हो, काँडा काँडा खालको झार मात्रै छ त सोल्टी। चित्रो चित्रो भन्छ। ए ल हेर्न सक्नुहुन्छ साथीहरू, कस्तो यो पुरै काँडै काँडाको झाडी रहेछ कि। तिमी दुईवटा झोला बोकेको, हेल्प गरेको साथीलाई,
ए ओ या
मोटे साथीलाई।
त्यही त नि, सक्दैन हिँड्न।
ए सनी जाऊ, आइसक्यो यार
सरी सर भल्गर हो।
बाजे। यस्तै हो साथीहरू, अब हिँड्न नसक्नेलाई कुर्दै झोला बोकेर हेल्प गर्दै जानुपर्छ ट्रेकिङ आउँदाखेरि। ल साथीहरू, म चाहिँ अहिले यहाँ खोप्राको मुनि आइपुगेँ। यहाँको चाहिँ जङ्गलको वातावरण चाहिँ एकदम छुट्टै खालको रहेछ। ठ्याक्क लाली गुराँसहरू फुलेको, सानो खालको लालीगुराँस रुखहरू हेर्नु, पुरै लालीगुराँसको। अनि मैले एउटा नयाँ यहाँ देखेको भनेको चाहिँ यस्तो खालको साग रहेछ यहाँ। यो चाहिँ लसुन साग रहेछ, लेकतिर पाइँदो रहेछ। यो खाँदाखेरि चाहिँ ठ्याक्कै लसुनको टेस्ट आउँछ भन्छ क्यारे साथीहरूले। एउटा खाइदिनु पर्यो। ठ्याक्कै लसुनकै टेस्ट आउँदो रहेछ। चिप्लिन्न? हँ? ओए, छलफल दियो है। दियो दियो, दौड्यो दौड्यो। यस यस।
कस्तो खुट्टा यति ठुलो।
यतिको के यति।
यतातिर चाहिँ यति आउँछ कि आउनु होला है। खोइ त साथी, यो खोप्रा आउँछ भने आउँदै आउनु त यार।
बाटै हरायो नि, त बाटो छैन।
बाटै हराउला जस्तो को भयो त झन्।
कतातिर बाटो?
हिउँले गर्दा बाटै चिनिएन कि है। लगै हिउँ छ या बाटो हिँड्ने सबै। कताबाट कताबाट बाटो हराउनु भएन है केटा। यताबाट जानु पर्यो।
लाउँदैन 20 मिनट त।
अब 20 मिनट।
लाग्ला नि 20 भन्दा त बढी, अब झन् अप्ठ्यारो छ हिउँको बाटो।
तर अब चाहिँ फेरि
हिउँको बाटो
स्लो गरेर हिउँले।
हिउँले गर्दाखेरि चाहिँ हिँड्न अलिक गाह्रो भयो कि अब, होइन?
अब हिउँको बाटो गाह्रो।
That's right.
ल, अनि यस्तो हिउँ छ। अब हामी जाने यहीँबाट हो, हिउँ हिउँ छ, कसरी जाने होला?
हुन्छ है।
सेतै डाँडा। ल साथीहरू, फाइनली खोप्रामा हामी नार्चेन गाउँबाट 9 घन्टा हिँडेर आइपुग्यो। बडा गाह्रो भयो आउन।
कस्तो लाग्यो त नि यात्रा?
अहिले त एकदम ह्याप्पी फिल।
फाइनली भेटियो नि है।
ल हेर्न सक्नुहुन्छ यस्तो दामी। यहाँ चाहिँ खुसी भइहाल्छ नि। खुट्टा पनि मर्क्यो तर, होइन, खुट्टा मर्क्यो खुट्टा, तर केही छैन।
एकजना साथी चाहिँ तलै छ।
केही चिज पाउनलाई केही घुमाउन पर्यो नि।
अब यता होटलहरू।
घुमाइदियो। क्यामेराम्यान एकजना राख्नु पऱ्यो कि।
सनसेट हेर्नु हुन्थ्यो होला के रे, बादल लाग्यो यार। पानी पर्ला जस्तो गर्दा त घुन्चुङ घुन्चुङ घुन्चुङ।
त्यहाँसम्म बिहान।
होइन, बेलुकीमा यति बेला गएको।
चिप्लिन्छ होला नि।
त्यति बेला त त्यतिको यतिको यहाँ त अलिअलि त नि हो।
त्यसलाई त हिउँ थिएन नि।
भुइँ अलिअलि भुइँ हेर्नुभन्दा अलिक बाक्लो थियो क्या चाहिँ।
ल हामी चाहिँ फाइनली आइपुग्यो। यहाँको चाहिँ होटेलहरू, बस्ने रुमहरू पनि धेरै नै रहेछ। बस्नेको चाहिँ खासै समस्या हुँदैन जस्तो छ यो ठाउँमा। हामी चाहिँ पाउँदर पर्यटन सहकारी संस्थालीमा आइपुग्यो। यहाँको हाइट चाहिँ 3660 मिटर खोप्रा, यति मिटरको हाइटमा रहेछ यो ठाउँ चाहिँ। हामी चाहिँ अहिले यहाँ हिल भ्यू रेस्टुरेन्टमा कोठाको बारेमा बुझ्न जान लागेको। ल भित्र चाहिँ यस्तो डाइनिङ हल होइन यो, छन्। आइयो है। यो चाहिँ हाम्रो आजको रुम। गुड इभिनिङ साथीहरू, म चाहिँ अहिले यहाँ खोप्रामा छु, 3660 मिटरको हाइटमा। टक्क सनसेटको भ्यू हेर्दै मजा लिँदै पछाडि अन्नपूर्ण, धौलागिरी, निलगिरी हिमालहरू देख्न सक्नुहुन्छ। अहिले चाहिँ बेलुकाको 6, 6:30 भएको छ। Worth it, yes. अझै राम्रो राम्रो भ्यूहरू चाहिँ हामी भोलि मर्निङमा उठेर हेर्छौँ। रेकर्ड भइरहेछ है। अँ टोलेन यार, एकचोटि लाग्ने रे हान न, एकचोटि त लाग्ने रे हान त। झस्याङ्ग बनाइदिइरहेको क्या मलाई। मलाई हानिदिइरहेको केटाहरूले त, क्यामराम्यानलाई हान्ने हो। रमाइलो छ जे होस्, हिउँको मजा लिइरहेको छ केटाहरूले। नहाने मलाई फेरि भक्कै हानिदेऊ त मलाई त अनि। लागेन। गुड मर्निङ साथीहरू, म चाहिँ अहिले खोप्रामा छु। 2 दिनको यात्रा गरेर ट्रेकिङ गरेर बल्ल बल्ल यहाँ खोप्राको मर्निङ भ्यू हेर्नलाई आइपुग्यो हामी। ल ठ्याक्क हामी चाहिँ अहिले सनराइज हेर्न लागेको, देख्न सक्नुहुन्छ तपाईँहरूले। सोल्ली हिमाल कुन कुन रे? अब पखै यहाँ
त धौलागिरी,
यो ठुलो देखेको चाहिँ धौलागिरी अग्लो, माछापुच्छ्रे। अन्नपूर्ण 1 2 कुन थाहा छैन है। यस बिहान चाहिँ हामी चाहिँ यहाँ होटेलबाट हिँडेर 5 मिनट पनि लागेन। बिहान सनराइज हेर्न चाहिँ त्यति दुःख नहुने रहेछ, होटेलबाट अलिकति माथि आएपछि देखिने। यता पनि पहाड पहाड देख्न सक्नुहुन्छ। कस्तो भइरहेछ त नि खोप्राको मजा?
मजा भइरहेछ तर जाडो लाग्छ कि बा, चिसो रहेछ।
चिसो छ है।
तातो तातो कपडा लगाएर आउनु पर्ने।
2 दिनको पोखराबाट 2 दिन लाग्यो यहाँ आउन है।
2 दिन यार हिँडेर लास्ट थाकिएको थियो। अब हल्का मजै लागेर अब भ्यू हेर्न पाइयो।
अझ घाम निस्केको छैन राम्रोसँग है।
भ्यू खुल्यो रहेछ।
सनी बसेकै बसै तिमी जहाँ गयो नि सायद लेक लाग्यो अरे।
बस्ने लेक लगाएर
लेक लाग्यो कि झ्याउ लाग्यो।
बसेर आनन्द चित हेर्ने हो।
मलाई लेक लाउने होइन, लेकलाई म लाउने भने होइन हिजो डायलग फेल गयो क्या।
अँ त नि सोल्टीलाई कस्तो भइरहेछ?
ठिकै भइरहेछ, भएर सब ठिक छ।
ठिक छ।
तर अब त्यो हिँड्न नसकेर गाह्रो भयो होला।
केही लु के अरे लेक लाग्ने यो उस त नहुने रहेछ होइन सनी यति आइटममा फर्स्ट टाइम आए पनि।
हो नि, हिँड्न नसकेर चाहिँ गाह्रो भयो होला केटा।
लेक लाग्छ जस्तो लाग्छ नि।
हामी चारजनाको चाहिँ कति वर्षदेखिको प्लान होइन यसरी ट्रेकिङ हिँड्ने, फाइनली सक्सेस भयो।
फाइनली सक्सेस भयो यार। कङ्ग्रेचुलेसन टु अस है गाइज है। ल ताली बजा ताली।
ल ल यस्तै यस्तै फेरि घुम्न पाऊँ होइन, सही हो। ल अब घाम निस्केपछि फेरि एक क्लिक खिचेर देखाउँछु तपाईँहरूलाई। आजको मेरो यो भ्लग चाहिँ यहीँ खोप्रासम्मलाई इन्ड गर्छु। मेरो नेक्स्ट भ्लग चाहिँ खोप्रा टु घोरेपानीको बनाउँछु, त्यो भ्लगलाई पनि हेरिदिनु होला। र यो भ्लग मन पऱ्यो भने like, share, comment and subscribe गरिदिनु होला। Thank you.